हजुर मम्मीको छोरी कि बाबाको छोरी?
बाबा तुयो।
ओ बाबाको छोरी हो। अनि मम्मीको अन्त बाबाको बढी माया लाग्छ
बाबा भयो, मम्मी भयो।
हो?
ए बाबा र मम्मीको माया लाग्छ अरे के।
ए दुवैको माया लाग्छ। अनि पाइ चाहिँ कसले बढी गर्छ, मम्मीले पाइ गर्छ कि बाबाले?
कसले हान्छ तिमीलाई?
तिमीलाई कसले हान्छ?
मम्मी।
अरू नै कम्मर तरेर जानै परे नि गइन्थ्यो, कहिले त झरी चर्को घाम सहनै परे नि सहिन्थ्यो।
ओहो, तपाईँले चाहिँ रमेश प्रसाईलाई कलाकार मल्टी ट्यालेन्ट रमेश प्रसाई भनेर चिनाउन चाहनुहुन्छ कि एउटा नेता रमेश प्रसाई भनेर?
म त मेरो एकदम असल श्रीमान भनेर।
सोए सोएला हो सोए सोएला, सोए सोएला हो सोए सोएला।
ओहो, बाबासँग जस्तै गीत गाउन आउनु रहेछ त।
अब बेला बेला अर्को
उमेर 21 महिना भयो, कपडा खोजेर ल्याइदिन्छन्। यो अहिले होइन, 2-3 महिना अघिदेखि नै मेरो कपडा खोजेर ल्याइदेऊ भन्दाखेरि उसले ल्याइदिन्छन्, मोबाइल खोजेर ल्याइदिन्छन्, मम्मीको मोबाइल खोजेर ल्याइदिन्छन्, होइन?
अघि भर्खर ल्याइदिइरहेको थिएँ।
नारीहरू स्वाभाविक रूपमा भर्बल स्किलमा र मेन्टल स्किलमा हामीभन्दा बढी निपुण हुन्छन् र बच्चाहरूको विकास क्रममा पनि छोरीहरूको विकास छिटो हुन्छ। अब तपाईँले भने जस्तै स्वाभाविक रूपमा मेरी छोरीले केही जेनेटिक क्वालिटी त लिएर आइन् होला। ती सयौँ मान्छेहरूले, हजारौँ मान्छेहरूले त्यसरी उज्जवल भविष्यको कामना गर्दा उहाँहरूको आशीर्वाद लागेर चाहिँ मेरी छोरी यति ट्यालेन्ट भइन्, विलक्षण भइन् भन्ने मलाई लाग्छ। एक देशमा एउटा बाबा थियो, बाबाको एउटा मिकुल थियो।
तपाईँले मिकुल किन भन्नुहुन्छ दाइ नानीलाई? मैले अघिदेखि मिकुल मिकुल भनेर सुने।
अनि यो एउटा पुकु भन्ने जस्तै एउटा टर्म हो, यो एउटा केही अर्थ छैन यसको। सबैले पुकु भन्ने, कालु भन्ने, होइन, नयाँ के भन्ने भन्दा मिकुल भन्ने।
होइन, यो पहिला हामी दुईटाको भनाभन थियो कि मायालु नाम हो अनि छोरीमा सर्यो कि।
ए
नाम कमाउनु त कति परिश्रम गर्नुपर्छ, धेरै परिश्रम गरेर नि मिल्दैन नि त होइन। तर यत्रो धेरै सबैजनाले माया गर्नुभएको छ अनि मलाई पनि खुसी लाग्छ, किनभने उहाँलाई देखेर हामीलाई देखेर बिरामी मान्छे पनि खुसी हुनुहुन्छ क्या। अहिले 3 वर्ष भयो, अब त्यस्तो झगडा हाम्रो कहिले पनि भएको छैन होइन।
जहाँ प्रेम छ त्यहाँ डरको ठाउँै छैन क्या,
त्यहाँ डर
हो।
डरको कुनै स्पेस नै छैन। किन डराइरहनु पर्यो? मेरी आमाले कहिल्यै पनि मलाई हात उठाउनु भएन, कहिल्यै म प्रति नराम्रो वचन गर्नु भएन, तर आजसम्म मैले मेरी आमालाई एक वचन फर्काउन सकेको छैन। म मम्मीको अगाडि म यस म्यान मात्रै हो, उहाँले जे भने पनि यस यस हो, होइन? एक वचन मैले फर्काउन सकेको छैन भनेपछि म डराएको त होइन नि, त्यो त प्रेमले जितेको केस हो।
पार्टीमा नलागेको भए चाहिँ अझै राम्रो हुन्थ्यो होइन। पार्टीमा लागेर चाहिँ धेरै फरक परेको छ के, कति बोलाउने ठाउँमा पनि बोलाउनु भएको छैन क्या।
तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
अरू नै कम्मर तरेर जानै परे नि गइन्थ्यो, कहिले त झरी चर्को घाम सहनै परे नि सहिन्थ्यो।
ओहो ओहो,
अरू नै कम्मर तरेर जानै परे नि गइन्थ्यो, कहिले त झरी चर्को घाम सहनै परे नि सहिन्थ्यो। चिउरीको पात टिपेर पानीको घुड्को खाएको, चिउरीको पात टिपेर पानीको घुड्को खाएको, देउराली भन्ज्याङ साँची छ हामीले पिरती लाएको, देउराली भन्ज्याङ साँची छ हामीले पिरती लाएको। सुम्निमा र पारोहाङलाई शिरमा बोकेर आउन नाचौँ सोल्टिनी हौ ढोलै ठोकेर, सोए सोएला हो सोए सोएला, सोए सोएला हो सोए सोएला।
ओहो, बाबासँग जस्तै गीत गाउन आउनु रहेछ त।
अब बेला बेला अर्को
हजुर मम्मीको छोरी कि बाबाको छोरी?
Baba to you.
ओ बाबाको छोरी हो। अनि मम्मीको अन्त बाबाको बढी माया लाग्छ?
Baba bayat, mommy bayat.
हो?
ए बाबा र मम्मीको माया लाग्छ अरे के,
ए दुवैको माया लाग्छ। अनि पाइ चाहिँ कसले बढी गर्छ, मम्मीले पाइ गर्छ कि बाबाले?
कसले हान्छ तिमीलाई?
तिमीलाई कसले हान्छ?
Mommy,
मम्मीले पिट्छ? हजुर चकचक गर्नुहुन्छ कि हुन्न?
una,
ए चकचक गर्नुहुन्न?
बाबाले हान्छ कि हान्दैन भन्नु?
बाबाले हान्छ कि हान्दैन?
ini,
हान्दैन।
हान्दैन।
धेरै माया गर्नुहुन्छ बाबाले। अनि बाबाले गाउने गीत सबै गाउन आउँछ हजुरलाई? कुन कुन गीत आउँछ भन्नु त?
mama,
हजुर
सबै आउँछ भन्थ्यो, सबै आउँछ।
सबै आउँछ?
सबै आउँछ ल।
Tama
सम्म छैन।
अब अर्को एकादेशमा भन्ने आउँछ नि त।
ल एकादेशमा भन्नु त ल, अघि नै गाइरहनु भएको थियो, ल गाउनु त।
ल एकादेशमा एउटा ल
एका देशमा एउटा बाबा थियो, बाबाको एउटा मिकुल थियो।
गाउन
गाएन खै त गाएन।
मिकुल हो हजुरको नाम? बाबाले राखेको नाम हो मिकुल? हो हो, बाबाले राखेको नाम मिकुल हो।
नहर न औँठी मुखमा।
तपाईँले मिकुल किन भन्नुहुन्छ दाइ नानीलाई? मैले अघिदेखि मिकुल मिकुल भनेर सुने।
अनि यो एउटा पुकु भन्ने जस्तै एउटा टर्म हो, यो एउटा के अर्थ छैन यसको।
हजुर।
सबैले पुकु भन्ने, कालु भन्ने होइन, नयाँ के भन्ने भन्दा मिकुल भन्ने।
होइन, यो पहिला हामी दुइटाको भनाभन थियो कि मायालु नाम हो अनि छोरीमा सर्यो कि।
ए
म परिवारसँग एकदमै धेरै समय बिताइरहेको हुन्छु, मलाई कामले दिएसम्म समय बिताइरहेको हुन्छु र म त्यस्तो चटारोमा धपेडी गर्ने खालको होइन।
हजुर।
मलाई हतार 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 कहीँ पुग्नु छैन। म चाहिँ अलि आनन्द, अलि सुविस्तामा विश्वास गर्ने मान्छे हो। समय बितिरहेकै हुन्छ, परिवारसँगै हुन्छु म प्रायः।
जस्तो अहिले दोहोरीमा फेरि तपाईँलाई कमब्याक देखियो, यति राम्रोसँग तपाईँलाई कमब्याक देखियो कि जति दोहोरीहरू गाइरहनु भएको छ सबै मन पराइरहनु भएको छ। अगाडि कल्पनासँग अहिले
इप्सु सन्जय।
इस्पुसँग पनि एकदम धेरै दर्शकले रुचाए होइन इन्द्रेणीमा?
हजुर हजुर, होइन, उहाँको इप्सुजी पनि आफैमा राम्रो कलाकार हो, कल्पनाजी पनि आफैमा राम्रो कलाकार हो।
हजुर।
त्यो भाग्यमानीको भूतै कमारो भने जस्तो मलाई सधैँ राम्रा कलाकारहरूसँग गाउन जुर्छ होइन, त्यो उहाँहरूको कारणले भएको हो, मेरो कारणले भन्दा पनि।
ओके दिदी, जस्तो दाइले यति राम्रो दोहोरी गाइरहनु भएको छ, म आज पोलिटिकल केही कुरा सोध्दिनँ, मात्र दोहोरी आज रमाइलो कुराहरू मात्र सोध्छु। जस्तो अहिले यति धेरै स्टेज कार्यक्रम दाइले पाउनुभयो, लगभग लगभग पूर्वदेखि पश्चिमसम्म डुलिरहनु भएको छ। पोलिटिक्स त आफ्नो ठाउँमा छ, उहाँको कार्यक्रमहरू त्यहाँ निःशुल्क सेवा गर्ने कुरा, आर्थिक रूपमा पनि दाइलाई राम्रो भइरहेछ नि अहिले होइन?
ठिकै छ, त्यस्तो राम्रो त भन्न मिल्दैन। यो पार्टीमा नलागेको भए चाहिँ अझै राम्रो हुन्थ्यो होइन। पार्टीमा लागेर चाहिँ धेरै फरक परेको छ कि, कति बोलाउने ठाउँमा पनि बोलाउनु भएको छैन क्या। अनि
अनि यो देशमा के छ भने सबै कुरा कब्जा गर्ने चलन छ। यहाँ त मेला महोत्सव गर्दा पनि फलानु पार्टीले, मेला महोत्सव गर्दा पनि फलानु पार्टीले गरेको भन्ने हुँदो रहेछ होइन।
हो, ठुला पार्टी गरेको हुन्छ फेरि मेला महोत्सव त। बल्ल थाहा पाउनु हो दाइ त्यहाँ पुगेपछि होइन?
अनि यो त रासोपामा छ भने होइन। मलाई पहिला त यस्तो हो नि, मलाई पहिला त मेला महोत्सव जानुपर्ने आवश्यकता नै थिएन नि त।
हो।
अहिले त यो मेरो अर्थतन्त्रको कथाले मागेर पो कहिलेकाहीँ जाने गरेको त होइन।
हजुर
पहिला त मेरो आफ्नो जागिर छँदै थियो, सब ठिकठाक चलिरहेकै थियो, त्यस कारणले हो।
हजुर।
अनि अलिकति चाहिँ राजनीतिक उपस्थितिले फरक चाहिँ पर्दो रहेछ। यो त रासोपाको हो, नबोलाउँ भन्ने खालको हुँदो रहेछ। फेरि अहिले तपाईँले भने जस्तो त्यस्तो चाँदी कटाइ भइरहेको छैन वास्तवमा। किन भइरहेको छैन भने यो होइन यो किन चाँदी कटाइ भइरहेको छैन, तपाईँले भने जस्तो आर्थिक रूपमा एकदमै राम्रो किन भइरहेको छैन भने यो अलि महोत्सवहरू अस्ताएको समय हो, बजारमा सबैतिर मन्दी छ होइन।
छैन, रमेश प्रसाई मल्टी ट्यालेन्ट हुन् भन्ने थाहा छ नि त फेरि। हजुर
तपाईँले जुनसुकै महोत्सवको आयोजकलाई पनि सोध्नुभयो भने यतिखेर उहाँहरूको गुनासो, दुखेसो, पिर मर्का बाहेक अरू केही सुन्नुहुन्न।
हो हो। अनि त्यो बेलामा तपाईँलाई झन् फेरि कार्यक्रमहरू पर्न थाल्यो नि त, ठ्याक्कै उता टेलिभिजन छोडेको
तुलनात्मक रूपमा भनौँ न, एउटा अब दसैँ खर्च निकालियो यसरी
हो।
नत्र ठ्याक्कै तपाईँ टेलिभिजनमै भएको भए झन् एउटा सङ्कट टरिसक्दैन थियो, यता पोलिटिक्समा आउनुभयो, सबै कुराले जो अहिले चाहिँ अलिक मिल्न थाल्यो त होइन?
होइन। भने एउटा यस्तो हुन्छ अरे, एउटा शास्त्रमा के भनिएको छ भने तिमी सत्यको पछि लाग, तिम्रो जिम्मा ईश्वरले लिन्छ भन्छ शास्त्रले। त आँट म पुर्याउँछु भन्छन् भगवान्ले भनिन्छ। हामी त्यस्तो विश्वास गर्छौँ।
हाम्रो समाजमा। अब राजनीतिमा संलग्न भइसकेपछि निश्चित रूपमा, यो फेरि प्रचण्डको शब्द आयो, निश्चित रूपमा राजनीतिमा सहभागी भइसकेपछि आर्थिक रूपमा मलाई अलिकति अप्ठ्यारो त परेकै थियो, किनभने हुँदा खाँदाको जागिर छोडेर आइसकेपछि। तर अहिले अब यी मेला महोत्सवहरूले यिनले चाहिँ एउटा धकेल्ने भूमिका निभाइरहेका छन्, चलाइहाल्ने त होइन गाडी, धकेल्ने सम्मको भूमिका चाहिँ निभाइरहेका छन्।
दिदी, अब तपाईँ 3-4वटा स्टेजमा दाइसँगै गएर नि हेर्नुभयो सायद काठमाडौँका केही स्टेजहरूमा दाइको त्यो क्रेज होइन, हामीले त्यो लाइभहरूमा त्यो दाइले गाएको लाइभ कार्यक्रमहरू हामीले हेरिरहँदाखेरि यति क्रेज थियो कि त्यहाँ यति दर्शकले दाइलाई घेर्थे होइन, त्यहाँ आएका सबैले रमेश दाइसँग फोटो खिच्ने, अझ महिला फ्यानहरू दाइको अझै बढी हुनुहुन्छ सायद, त्यो शुभचिन्तक त्यो धेरैले घेर्दा चाहिँ अलिकति ओहो मेरो श्रीमान चाहिँ अरूले यति धेरै मन पराउँदो रहेछन् भनेर हुन्छ नि, लोभ लाग्दो चाहिँ रचेको रहन्छ।
लोभ भन्दा पनि अब खुसी मिल्छ नि त आफूलाई, किनभने उहाँले कमाएकै यही हो नि त होइन। मान्छेलाई नाम कमाउनु त कति परिश्रम गर्नुपर्छ, धेरै परिश्रम गरेर नि मिल्दैन नि त होइन।
हो त।
तर यत्रो धेरै सबैजनाले माया गर्नुभएको छ, अनि मलाई पनि खुसी लाग्छ, किनभने उहाँलाई देखेर हामीलाई देखेर बिरामी मान्छे पनि खुसी हुनुहुन्छ क्या, भेट भयो भनेर के। अनि त्यो देखेर आफूलाई मलाई हामीलाई पनि दुःखी हुने मन लाग्दैन।
त्यो चाहिँ जस तपाईँहरूको लागि मिलेको त्यो माया पनि हो होइन।
सबैजनाको माया हो, आशीर्वाद हो।
तपाईँले चाहिँ रमेश प्रसाईलाई कलाकार मल्टी ट्यालेन्ट रमेश प्रसाई भनेर चिनाउन चाहनुहुन्छ कि एउटा नेता रमेश प्रसाई भनेर?
म त मेरो एकदम असल श्रीमान भनेर।
ए श्रीमान भन्दा पर नपठाउने।
अब कलाकार त गरिराख्नु भएको छ, सबैलाई थाहा छ होइन।
मैले पार्टीको प्रचार गर्ने गरेको छैन स्टेजमा जाँदा, किनभने त्यहाँ म नितान्त कलाकारको भूमिकामा पुगेको हो। अब घरभित्र आउँदा उसले भने जस्तै मेरो भूमिका एउटा श्रीमानको हो, पिताको हो, छोराको भूमिका हो, होइन। मलाई एकजना ज्योतिषले पनि के भन्यो भने यो तपाईँको बाहिर चाहिँ एकदम धेरै गर्जन हुँदो रहेछ, घरमा तपाईँको खासै नचल्ने रहेछ भनेर उनले भने।
ज्योतिषलाई हेर्दा नि
अनि मैले भने यो त मेरो मात्रै होइन, संसारकै वास्तविकता हो यो त, होइन। आजको समयमा, आजको सन्दर्भमा भन्ने हो भने त अधिकांश पुरुषले बाहिर उनको व्यक्तित्व जस्तोसुकै भए पनि घरमा सेरेन्डर गरेकै हुन्छन्, होइन।
महिलालाई
मेरो त फेरि जीवनसाथी पनि सेरेन्डर गर्ने खालकी छिन्, यसमा त कुनै शङ्का छैन नि,
होइन, त्यति
सँगै छैन,
होइन।
ज्योतिषले भने जस्तै त त्यस्तो भित्र घरभित्र भन्ने त होइन कि, तर अब चाहिने कुरामा त दुवैजना नै डराउनु पर्छ नि।
डराउनु त पर्यो अलिअलि भयो नि।
त्यस्तो अब अहिले 3 वर्ष भयो, अब त्यस्तो झगडा हाम्रो कहिले पनि भएको छैन होइन। 1-2 दिनसम्म नबोलेको त्यस्तो पनि छैन कि अहिलेसम्म। अनि मलाई खुसी लाग्छ, किनभने एउटा केटी मान्छेलाई राम्रो घर भयो भने स्वर्ग हो, नत्र नर्क नै हो कि बिहे भनेको होइन।
हो त,
अनि त्यो कारणले पनि म त एकदमै धेरै खुसी छु।
अनि यो डर भनेको कस्तो हो भने जहाँ प्रेम छ त्यहाँ डरको ठाउँै छैन के,
त्यहाँ डर हुन्छ।
हो।
डरको कुनै स्पेस नै छैन। किन डराइरहनु पर्यो? मेरी आमाले कहिल्यै पनि मलाई हात उठाउनु भएन, कहिल्यै म प्रति नराम्रो वचन गर्नु भएन, तर आजसम्म मैले मेरी आमालाई एक वचन फर्काउन सकेको छैन। म मम्मीको अगाडि म यस म्यान मात्रै हो, उहाँले जे भने पनि यस यस हो, होइन। एक वचन मैले फर्काउन सकेको छैन भनेपछि म डराएको त होइन नि, त्यो त प्रेमले जितेको केस हो।
हो, यस्तै एकदम।
यो पनि प्रेमले जितेको केस हो यहाँ पनि, किनभने फोर्स त मलाई गर्नै सकिँदैन, त्यति त तपाईँ पनि चिन्नुहुन्छ मलाई, होइन।
यहाँ
मेरो त no means no, yes means yes हो।
यस्तो हो, तपाईँलाई रमेश प्रसाई भनेर मात्रै होइन कि कुनै पनि श्रीमतीले श्रीमानलाई कुटेर पिटेर गाली गरेर कहिले पनि जितिँदैन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
मनै जित्नु पर्यो नि।
एकदम बरु मायाले फकाएर जित्न सकिन्छ, यो कराएर कुटेर त्यसरी चाहिँ कहिले पनि कोही पनि सक्दैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हेर्नुहोस्, अब आज यहाँ हेर्नुहोस्, आजको घटना हेर्नुहोस्, म अन्तर्वार्ता दिने मुडमा नहुँदा नहुँदै पनि आखिर त उनले मलाई यहाँ लिएर आइन्, होइन।
फकाउँदा फकाउँदा नन्दा भाउजू दिदीले
यसले तपाईँलाई फाइदा भयो।
कुनै धम्काएर त होइन, कुनै धम्काएर त होइन।
ओके, होइन, मायाले नै हो। ओके दाइ, म अर्को कुरा चाहिँ जोड्न मन लाग्यो, जस्तो नानीको एउटा केही गुणहरू यति चाखलाग्दो लाग्यो, जस्तो उनी यति सानो उमेरमै यति मजाले तपाईँसँग गीत गाउन सकिन्, त्यो पनि सायद अद्भुत कला नै, अद्भुत क्षमता, अद्भुत जन्ममा पनि त्यो एउटा केही न केही तपाईँको गुण चाहिँ लिएर आएको रहेछ भन्ने एउटा उदाहरण नानीले देखाइन्। जस्तो यो उमेरमा त भन्ने नै हो भने आमासँग खेल्ने उमेर हो, बोल्न यतिसँग बोल्न सक्ने होइन। अघि नै चप्पलहरू पनि तपाईँको चप्पल उसले चिनिरहेको थियो, दिदीको चप्पल उसले चिनिरहेको थियो भनेको त्यति चाहिँ टाठो भइसक्यो नानी, हेर्नु त।
हो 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 हो। कपडा खोजेर ल्याइदिन्छन् उनले।
ओहो,
उसको उमेर जम्मा अहिले 21 महिना भयो, उमेर 21 महिना भयो, कपडा खोजेर ल्याइदिन्छन्।
नै पनि पुगेको छैन।
यो अहिले होइन, 2-3 महिना अघिदेखि नै मेरो कपडा खोजेर ल्याइदेऊ भन्दाखेरि उसले ल्याइदिन्छन्, मोबाइल खोजेर ल्याइदिन्छन्, मम्मीको मोबाइल खोजेर ल्याइदिन्छन्, होइन।
अघि भर्खर ल्याइदिइरहेको थिएँ।
नारीहरू स्वाभाविक रूपमा भर्बल स्किलमा र मेन्टल स्किलमा हामीभन्दा बढी निपुण हुन्छन्। यो मैले भनेको होइन, यो विश्वव्यापी अध्ययनहरूले देखाएको कुरा हो। र बच्चाहरूको विकास क्रममा पनि छोरीहरूको विकास छिटो हुन्छ। अब तपाईँले भने जस्तै स्वाभाविक रूपमा मेरी छोरीले केही जेनेटिक क्वालिटी त लिएर आइन् होला, त त्यसभन्दा छोरीको भिडियो आउँछ, त्यहाँ त्यहाँ हाम्रा शुभचिन्तकहरूले यो छोरीको उज्जवल भविष्यको कामना गर्नुहुन्छ।
हो,
त्यस कारण ती सयौँ मान्छेहरूले, हजारौँ मान्छेहरूले त्यसरी उज्जवल भविष्यको कामना गर्दा उहाँहरूको आशीर्वाद लागेर चाहिँ मेरी छोरी यति ट्यालेन्ट भइन्, विलक्षण भइन् भन्ने मलाई लाग्छ।
त्यो कुराले चाहिँ गर्व पनि लाग्ला दाइ होइन। बल्ल मैले भनौँ न, हुन त तपाईँको घरमा जब नानीको जन्म भयो त्यसै पनि लक्ष्मीको प्रवेश भयो, तपाईँको प्रगतिहरू सुरु भयो, झन् राम्रो होइन। अझ दिदीदेखि नै प्रगतिको स्टार्टिङ भयो, विवाह भयो होइन। तैपनि त्यो एउटा छोरी चाहिँ मेरो जीवनको अझै लक्की पर्सन भएर आयो भन्ने त लाग्ला नि।
होइन, मलाई पहिल्यैदेखि त्यस्तो लाग्छ, किनभने टेलिभिजनमा काम गर्दा म यति धेरै सन्तुष्ट थिइनँ, साँच्चै भन्ने हो भने। मैले आफ्नो तर्फबाट इमान्दारीपूर्वक काम गरिरहेकै थिएँ, तर यसको इम्प्याक्ट के त भन्ने प्रश्न मनमा आइरहन्थ्यो बारम्बार। जस्तो मैले प्रश्न गरेँ लालमोहरमा त म त कमिटमेन्ट नै लिन्थेँ नि त, तपाईँ यो प्रतिबद्धता गरेर जानुहोस्, सही छाप लगाएर जानुहोस्। अब मैले नगरकोटको बाटो बनाउने ठेकेदार शारदा प्रसाद अधिकारीलाई हामी कारवाही गर्छौँ भनेर सडक विभागका डिजीसँग कमिटमेन्ट लिएँ। उहाँले प्रतिबद्धता गरेर जानुभयो, एक महिना नभइकन उहाँको सरुवा भयो। यस्ता कुराहरूले यो खालि हामीले आवाजै मात्रै उठाइरहेका छौँ, यो त भित्तामा ठोकिए र बिलाए जस्तो भयो, यसको कुनै इम्प्याक्ट भएन भन्ने मलाई त्यति बेला लागिरहन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो, म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न सकेँ। फिलिङ अफ मिसिङ आउट जस्तो फिल गरिरहन्थेँ म। अहिले मलाई थाहा भयो कि मेरो उत्पत्ति वास्तवमा यो कामको लागि भएको रहेछ, होइन, यो कामको लागि म फिट पात्र हो भन्ने मलाई लाग्छ। यो काम भनेको मान्छेलाई सचेत गराउने काम, आफ्नो समाजलाई, समुदायलाई सचेत गराउने, सत्यको पक्षमा जोड्ने काम। अहिले चाहिँ म सही कज पछ्याइरहेको छु भन्ने मलाई लाग्छ।
ओके,
यो त छोरीको जन्मपछि नै भएको हो।
त्यसैले लक्की पर्सन छोरी भइन्। ओके, तपाईँको पोलिटिक्स यात्राले यो जस्तो आश्रमलाई चाहिँ कतिको समस्या पार्दो रहेछ?
व्यापकै समस्या पऱ्यो होइन। तर यस्तो होला, म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर मात्रै त यस्तो भएको होइन होला।
होइन,
यस्तो भएको चाहिँ किन होला भने विश्वव्यापी आर्थिक मन्दी छ यति बेला, बजारमा मान्छेले आफ्नै लागि पनि खर्च गरिरहेका छैनन्। मैले अघि भनिहालेँ, महोत्सवहरू कसरी टाँट पल्टिने स्थितिमा पुगिरहेका छन्, हरेक व्यापार टाँट पल्टिने स्थितिमा पुगेको छ। त्यस कारणले पनि अलिकति आश्रममा सहायताको कमी भएको होला। तर अलिकति चाहिँ होला पुराना राजनैतिक दलहरूमा रहेका ती राजनैतिक दलहरूप्रति आस्था भएका मान्छेहरूलाई अब त रमेश प्रसाई राष्ट्रिय स्वतन्त्र पार्टीमा गइसक्यो, केन्द्रीय सदस्य भइसक्यो, यो आश्रममा अब किन सहयोग गरिरहने र भन्ने पनि कसैलाई लागेको चाहिँ हुनसक्छ। तर त्यो चाहिँ एकदमै राम्रो होइन, त्यो चाहिँ राम्रो होइन।
नसोच्दा राम्रो हो।
किनभने नितान्त मेरो व्यक्तिगत निर्णय हो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने, र मेरो निर्णयप्रति मलाई कुनै पश्चाताप छैन, जीवनमा कहिले हुने पनि छैन, किनभने I am with right cause भन्ने मलाई थाहा छ। तर मेरो यो व्यक्तिगत निर्णयप्रति कसैलाई गुनासो दुखेसो भए पनि यसमा आश्रममा रहेका ती नानीहरूको त दोष छैन नि त। उनीहरूले मेरो निर्णयको दण्ड किन भोगिरहने, होइन? यो त नन्दाजीले मसँग विवाह हुनुभन्दा धेरै वर्ष अगाडि सुरु गरेको आश्रम हो। त्यसकारण यदि रमेश प्रसाईको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेशले कसैको आश्रमलाई सहयोग गर्ने इच्छामा अलिकति पनि प्रभाव पारिरहेको छ भने म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, त्यस्तो खालको प्रभाव पर्नु हुँदैन। यो मेरो व्यक्तिगत निर्णय हो, मेरो चोइस हो, यसमा आश्रमको कुनै भूमिका नै छैन।
के भन्नुहुन्छ दाइ जाँदा जाँदै?
हेर्नुहोस्, वास्तवमा यो मेरो पार्टीको प्रचार गर्ने प्लेटफर्म होइन, तर प्लेटफर्म पाएको बेला सदुपयोग गर्नु राजनीतिज्ञको विशेषता हो। त्यसकारण म जाँदा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, मेरो पार्टी सभापति रवि लामिछानेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण देशवासीहरूलाई विजयदशमी, दीपावली, चासोक, छठ पर्व, नेपाल सम्बत सम्पूर्ण चाडपर्वको हृदयदेखि नै हार्दिक शुभकामना दिन चाहन्छु र ईश्वरसँग प्रार्थना गर्छु कि यी चाडपर्वहरूले परमात्माको कृपाले हामी सम्पूर्ण नेपालीको विवेकको ढोका सही अर्थमा खोल्न सकोस् र हामीलाई यो कुराको आभास हुन सकोस् कि विश्वका जुन जुन देशहरू आज समृद्धिको शिखरमा पुगेका छन् ती देशहरू यसकारण समृद्ध भएका छन्, सम्पन्न भएका छन् कि त्यहाँका जनताले सही मान्छेलाई छान्न जाने, त्यहाँका जनता जागरुक भए। त्यसकारण सही पात्रहरूलाई आफ्नो प्रतिनिधि बनाएर परीक्षणको मौका दिने त्यो चेतना सम्पूर्ण देशवासीहरूमा, घर घरमा, जनजनमा आओस्, परमात्माको कृपाले यही कामना गर्छु।
हस्, दिदीलाई पनि धन्यवाद छ।
हस्,
धन्यवाद।
कान्तिपुर पार्टी।